स्पेसली जुन हिसाबले हामीले गोल राखेको थियौँ जानुभन्दा अगाडि, सो I think achieve गऱ्यौँ जस्तो लाग्छ धेरै जस्तो गोलहरू। सो एकदम खुसी छु जुन हिसाबले हामीले खेल्यौँ क्रिकेट र भनौँ न यो टिम जुन हिसाबले भनौँ न 10 दिन अगाडि गएर भनौँ न युकेमा हामीले प्र्याक्टिस गऱ्यौँ र I think त्यसकै नै रिजल्ट हो र प्लेयर्सहरूको मिहिनेत हो। अभियसली एकदमै भनौँ न कन्फिडेन्ट दिएको छ ग्रुपमा, जुन हिसाबले भनौँ न स्कटल्यान्ड र नेदरल्यान्ड्स हामी उहाँहरूको कन्डिसनमा गएर हरायौँ होइन। सो I think त्यो कुराले चाहिँ एकदमै भनौँ न कन्फिडेन्ट दिएको छ र आउने भनौँ न अरू अरू टिमहरूसँग खेल्दाखेरि त्यो कुराले एकदम कन्फिडेन्ट दिन्छ र हामी राम्रो पर्फर्म गर्छौँ। त्यति बेला चाहिँ थाहा भएन, सबैजना हाँसिरहेको थियो त्यति बेला, किनभने एउटा सुपर टाई भयो, अर्को पनि टाई भयो। सो I think त्यो भनौँ नर्मली हुँदैन नि त दुईवटा super over tie. So I think सबैजना हाँसिरहेको थियो त्यति बेला र भनौँ न एकदमै भनौँ त्यो गेम चाहिँ एकदमै कम्पिटेटिभ थियो, किनभने भनौँ हामीले पनि 18 हान्यौँ, उहाँले पनि 18 हानिरहेको थियो, त्यसपछि उहाँहरूले 17 हान्यो, हामीले पनि 17 हान्यौँ। सो I think एकदम ओभरअल हेर्दाखेरि त्यो गेम चाहिँ एकदमै रमाइलो भएको थियो, फ्यान्सहरू सबैलाई एकदमै रमाइलो लागेको थियो गेम। त्यही हो, हाम्रो त्यो गेम चाहिँ हाम्रो साइडमा एन्डअप भएन, बट स्टिल ओभरअल हेर्नु छ भने एकदम राम्रो गेम आएको थियो। सबैजना एकदमै एक्साइटेड छन् होइन, किनभने फर्स्ट टाइम वेस्ट इन्डिजसँग खेलिरहेछौँ हामी र भनौँ न अहिलेसम्म कुनै पनि भनौँ सिरिज त्यस्तो खेलेको छैन टेस्ट प्लेइङ कन्ट्रीसँग। लट अफ पोजिटिभ छ होइन, किनभने त्यो सिरिज पछि ठ्याक्कै हाम्रो।
हुन्छ भन्दा म कसरी टिमलाई जिताउँछु भन्ने कुरामा म अलिक प्रेसर थिएँ, किनभने मैले यहाँनिर धेरै गेमहरू खेलिसकेको थिएँ, आफ्नो डोमेस्टिक करियरमा राम्रो गरेको थिएँ। सो धेरै पनि गेमको बारेमा नसोचिकन मैले कसरी पर्फर्म गर्न सक्छु भन्ने सोचेको थिएँ। सो राम्रो पनि भयो, हामीले जित्यौँ पनि। जित्यो, मलाई छक्क भएको भयो। अनि मेरो हात त्यस्तो राम्रो थिएन, त्यही भएर त्यो अलिक पावर लगाउन सकिनँ मैले त्यो बलमा, अन्त त्यो सिक्स हुन्थ्यो होला। तर लकिली हामी त्यही पनि यो ड्र गर्न सक्यौँ मैले त्यो गेमद्वारा। हामीले अब अनलकी भन्छु म त्यो कुरालाई चाहिँ, किनभने अब जुन हिसाबले त्यो जाँदै गयो जाँदै गयो, कसैले पनि सोचेको थिएन त्यसरी गेम हुन्छ भनेर। अनलकिली हामी लास्टमा फर्स्टमा चाहिँ हामीले अब प्रेसरमै थियौँ होइन, T20 अब ड्र भइसकेपछि अलिकति प्रेसर थियो, तर त्यसपछि फेरि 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 हुँदाखेरि चाहिँ सबैजनामा अलिकति त्यो पनि भइरहेको थियो कि सरप्राइज पनि थियौँ कि हामी कति धेरै भएको त खालि सुपर ओभर मात्र भनेर। तर लास्टमा हामी जित्नुपर्ने थियो होला त्यहाँनिर गएर, तर अब अनलकिली हार्यौँ। यो सायद फर्स्ट टाइमै होला यस्तो धेरै। यो सबै डोमेस्टिकले आउँछ होइन, जुन हिसाबले हाम्रो डोमेस्टिक अहिले ग्रो गर्दैछ। सो कुनै पनि प्रेसर कुनैभन्दा कम छैन भन्ने कुरा देखियो नि त अहिले आएर। सो डोमेस्टिक जति राम्रो हुँदै गयो भनेपछि त्यति राम्रो नै इन्टरनेसनल लेभलमा हामीले पर्फर्म गर्न सक्छौँ भन्ने छ। अब थ्याङ्कफुल टु my family होइन, अब उहाँले ममाथि बिलिभ गर्नुभयो र मलाई पनि बिलिभ थियो कि म बस्छु भनेर। त्यसपछि हाम्रो दाईहरूले, सबैजना दाईहरूले बिलिभ गर्नुभयो, मलाई एउटा हौसला दिनुभयो कि बस, नेपाल गएर खेल्नुपर्छ, र जुन कि म आफै पनि सोचिरहेको थिएँ खेल्छु भनेर। अब अरू सबै कहानीहरूलाई थाहा नै छ के भएको थियो। अब हामी सबैले चाहेकै त्यो टेस्ट टिम हो खास होइन। अब जति ठुलो लेभलमा कम्पिट गर्यो त्यति आफ्नो एक्सपिरियन्स बढ्ने हो। अब वेस्ट इन्डिज मान्नु भएको छ खेल्नलाई, एकदम हामी खुसी छौँ होइन, एक्साइटेड पनि छौँ कि कस्तो होला उहाँहरूको। अब वेस्ट इन्डिज भन्ने बित्तिकै T20को लागि जानिन्छ नि त, अब हामी T20 नै खेल्न गइरहेको छौँ वेस्ट इन्डिजसँग भनेपछि अलिकति टफ कम्पिटिसन दिन सक्यौँ भने अथवा जित्न सक्यौँ भने अझै धेरै हाम्रो कन्फिडेन्ट बिल्डअप हुन्छ वर्ल्ड कप क्वालिफायरको लागि।